भोलि प्रोग्राम छ। आज यत्रो धेरै फ्रेम 140 वटा फ्रेम बनाएर सकिन्छ त। ल त नि गाइज, हाम्रो 354 डेको मिनी ब्लगको सुरुवात गरौँ आज फेरि कुछ यसरी। बिहान बिहान पसल आउँदै कामकाज इम्पोर्टेन्टहरू सकाउँदै म गएँ फोटोसुट गर्न हाम्रो गौरी भवानी स्कुलमा, जहाँबाट भाइ बहिनीहरू 3-4 चोटि फोन गरिसके। प्लस हिजो आउनु होला दाइ फोटो खिच्न हाम्रो फेयरवेलको लागि भने थिएँ। गएँ, फोटो सोटो सबैको खिचेँ, खतरा क्यामराम्यान भइसक्यो म त। फोटोहरू खिचेँ, ब्याक टु पसलतिर आइरहेको थिएँ। दुईजना भाइहरूले लिफ्ट चाहिएको थियो, जुन लिफ्ट दिए एक ठाउँ छोडिदिएँ। त्यसपछि ब्याक टु पसल आउँदै बित्तिकै यो कपको अर्डर थियो, जुन झ्याममा बनाउनुतिर लागिहालेँ। जुन हिजै दिएको थिएँ, म बिर्सेँ थिएँ, झ्याममा सम्झेँ अनि बनाइदिइरहेँ। बनाइसकेँ। त्यसपछि फोटोहरूको अर्डर थियो थुप्रै एउटा स्कुलबाट, जुन बनिरह भोलि दिन, तर अझै आधा कामको आधा काम सकिएन। जुन झ्याममातिर सबैजना भिडिसके, अरू केही काम नगर्ने, कसैको फोन नउठाउने, मात्र यो प्रोग्राम काम भ्याउने भन्ने तरिकाले गरिरहँ। जुन गर्दा गर्दा हेर्नु रात परिसक्यो। पारी नि भिडभाड छ, यता नि कामकाज सबैजना मिलेर गरेकै छन्, त्यही पनि गएको भई काम भएको भई भएका भइएन। आज भाइहरूलाई रोटी र मासु लिन गइयो, किन काम गर्दा गर्दा रात पर्यो भोक्ला भनेर। त्यसपछि म चाहिँ कफी खान गएँ, हेर्न सक्नुहुन्छ हाम्रो दोस्तको क्याफेमा, जुन गयौँ, उहाँसँग भेटघाट गऱ्यौँ। ऊ पनि कन्टेन्ट क्रिएटर म जस्तो भिडियोहरू बनाउने यताउति। मस्त उसँग गफगाफ गरेर, यति धेरै गफगाफ गरेर आज त कफी खाइ आई जस जसले कामधाम सुरु गर्न लागिसक्यो। यो भिडियो क्लिप तपाईँले जुन देख्दै हुनुहुन्छ, रातिको 11:30, 12 बज्न लागिसक्यो। जुन कामधाम यति धेरै हन गरेको गरेको छु, त्यही भन्दै गर्दै मिनी ब्लग ओभर।